सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी कुरा गर्छौँ यो हाम्रो लुम्बिनीको लागि, लुम्बिनी, गण्डकी र मधेस प्रदेशको लागि जुन इक्जाम अब हुनेवाला छ। अहिलेसम्म त लुम्बिनीको डेट आएको छैन, तर डेट आउनेछ छिट्टै नै र त्यसको इक्जाम हुन्छ। त्यसको बारेमा अब हामी यसको लागि एउटा सिरिज स्टार्ट गर्दैछौँ, हाई यिल्ड सिरिज भनेर। हाई यिल्डको मिनिङ के हुन्छ भने यसमा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू, पोइन्टहरू डिस्कस हुन्छ र यसको के के फिचरहरू छ त्यो हामी हेर्छौँ। पहिला त यो टोटल ड्युरेसन यसको 45 दिनको हुन्छ। यसमा 45 दिनसम्म के के हुन्छ भने डेली डेली इक्जाम हुन्छ र त्यो इक्जामको डिस्कसन हुन्छ र त्यसको एन्सर सिट पनि पाउँछ, एन्सर सिट पनि पाउँछ। अब यसमा के के फिचरहरू छ भने यसमा 45 दिनमध्ये 27 दिन हाम्रो हेल्थको जब बेस्ड प्रिपरेसन हुन्छ। जब बेस्डमा 27 दिनसम्म तपाईँले डिफ्रेन्ट टपिकहरू जस्तै BMP, first aid, child health, epidemiology, health management, health education गरेर 27 दिनसम्म तपाईँले इक्जाम दिन पाउनुहुनेछ र यसमा अहेवा र एचएको सबै टपिक कभर हुनेछ। अहेवामा भएको anatomy, physiology, pharmacy, health education, कल्चरहरू, यो सबै कुरा यसमा टपिक कभर हुनेछ भने हेल्थ एसिस्टेन्टमा भएको पब्लिक हेल्थ प्रोग्रामहरू पनि यसमा कभर हुनेछ। यसको सेड्युल पनि छ, त्यो म अहिले भन्छु। अब यसमा अरू के हुन्छ भने यसमा 27 दिनसम्म फर्स्ट पेपरको डेली 50वटा एमसिक्यूको इक्जाम हुन्छ, इक्जामसँगै डिस्कसन पनि हुन्छ। अब इक्जाम कुन बेला र डिस्कसन कुन बेला हुन्छ अहिले म त्यो भन्नेछु। डेली फर्स्ट पेपरको 50 MCQ exam and discussion, daily second पेपरको 16देखि 20वटा तपाईँले हामी क्वेसन पनि प्रोभाइड गर्छौँ र त्यसको डिस्कसन पनि, सोल्युसनको पिडिएफ र डिस्कसन पनि हुन्छ। यो टाइप भएको पिडिएफ पाउँछ, यसमा कपीमा लेखेको पाउँदैन। टाइप भएको प्रोपर पिडिएफ इङ्ग्लिस नेपाली दुवैमा सकेसम्म हामी बनाउँछौँ, नभए इङ्ग्लिसमै हुन्छ। र यसको 16देखि 20वटा क्वेसनको डेली क्वेसन बिहान पाउनुहुन्छ र बेलुका डिस्कसन हुन्छ। अब यो क्वेसन चाहिँ चेक गर्न चाहिँ हामीले भ्याउँदैनौँ, किनभने कम्तीमा पनि 16देखि 20वटा क्वेसनको चेक गर्न 10देखि 15 मिनट लाग्छ र स्टुडेन्ट धेरै हुन्छन् यसमा, त्यसैले यो चेक गर्न पोसिबल हुँदैन। तर तपाईँले त्यसको प्रोपर डिस्कसन पाउनुहुनेछ, कसरी लेख्ने, के के लेख्ने, पोइन्टहरू कसरी सोच्ने, त्यो तपाईँको डिस्कसनमा हुन्छ। सो जब बेस्टको लागि यति थियो। 27वटा मध्ये 27 दिन नै फर्स्ट पेपर र 27 दिन नै सेकेन्ड पेपर, फर्स्ट सेकेन्ड दुवै पेपर एकै दिनमा हुन्छ। जस्तै बिहान 9 बजे इक्जाम लिङ्क आउँछ, बिहान 9 बजे 50वटा एमसिक्यूको इक्जाम लिङ्क आउँछ फर्स्ट पेपरको र त्यही बेला 16देखि 20वटा क्वेसनको क्वेसन पाउँछ। र यसको अब रातिको 9 बजे, रातिको 7 बजे, रातिको बेलुकाको 7 बजे तपाईँले यसको एमसिक्यूको रिजल्ट पाउनुहुनेछ, त्यसको डिस्कसन पाउनुहुनेछ र सेकेन्ड पेपरको पनि पिडिएफ र डिस्कसन पाउनुहुनेछ। सो यो डेली चाहिँ यस्तो हुन्छ। अब पब्लिक म्यानेजमेन्ट र जिकेको लागि, पब्लिक म्यानेजमेन्ट र जिकेको लागि 13वटा सेटको 100 100वटा एमसिक्यूको डिस्कसन हुनेछ। मतलब इक्जाम पनि हुन्छ र डिस्कसन पनि हुन्छ, 100 100वटाको हुन्छ यो। यो चाहिँ एउटा जिकेको एक्सपर्ट सरले पढाउनुहुन्छ भने यो सबै हामीले 3जना मिलेर पढाउँछौँ। र मोडल सेट पनि हुन्छ, 5वटा मोडल सेट हुन्छ यसमा। 5वटा मोडल सेटमा यसमा सबै सिलेबस कभर हुने गरी मोडल सेट हुन्छ। जस्तै 30वटा जब बेस्डबाट हुन्छ भने 20वटा जिके र पब्लिक म्यानेजमेन्टबाट हुन्छ। आइक्यूको त कुरै छैन। सो 5वटा मोडल सेटमा यस्तो हुन्छ। डेली चाहिँ इक्जाम हुन्छ र कम्तीमा पनि 3 घन्टा लाइभ डिस्कसन हुन्छ जुममा, बेलुका 7देखि 10 बजेसम्म, 7देखि 10 बजेसम्म यो हुन्छ। अब यसको यो मैले अघि भनिसकेँ कुन कुन प्रोभिन्सको छ, लुम्बिनी, गण्डकी र मधेस। यसमा पनि लुम्बिनीमा धेरै फोकस गर्छौँ किनभने लुम्बिनीको एचए र अहेवामा राम्रो भ्याकेन्सी खुलाएको छ, एचए र अहेवाको लागि। सो यो हामी कभर गर्छौँ। अब यसको बारेमा अझै डिटेलमा हामी भोलि डिस्कस गर्छौँ ओरिएन्टेसनमा। अनि यसको फी चाहिँ कति हो, फीको बारेमा धेरैले कन्फ्युजन छ। यसको फी चाहिँ एक्चुअल फी 2500 हो, तर डिस्काउन्ट गरेर 5 गतेसम्म डिस्काउन्ट छ। फेरि 5 गतेपछि तपाईँले डिस्काउन्ट पाउनुहुन्न। 5 गतेसम्म 20% डिस्काउन्ट छ हाम्रो ग्रुपमा पहिलादेखि जोइन भएकोलाई, ओल्ड स्टुडेन्टलाई भने न्यू स्टुडेन्टलाई 10% डिस्काउन्ट छ। तर यो 5 गतेसम्म मात्र, यो 5 गते सकेपछि यो दुवै डिस्काउन्ट हुँदैन। सो 5 गतेभन्दा अगाडि नै सकेसम्म जोइन हुनुहोला। अब यसमा पढाउँछ चाहिँ को को पढाउने भनेको मुकेश राज महतो सर, सबैको टपिक छुट्याएको छ, तपाईँले म अहिले भन्छु। म राम गुप्ता, अरू रञ्जन गुप्ता सर र श्याम सर, यो जिकेको सर, जिके अनि पब्लिक म्यानेजमेन्टको सर। अब कन्ट्याक्ट गर्नको लागि यो मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, म अझै डिटेलमा पठाउँछु र तपाईँले जोइन हुन सक्नुहुन्छ। अब यो यति थियो हाम्रो यसको बारेमा। अब सेड्युल हामी अलिकति हेर्छौँ। सेड्युलमा के छ भने इक्जाम टाइम बिहान 9 बजे 9 एएममा हुन्छ भने लाइभ डिस्कसन बेलुका 7 बजे 7 पिएममा हुन्छ, 7देखि 10 पिएमसम्म हुन्छ कम्तीमा। यसमा हामी 1.5 आवरसम्ममा 50वटा एमसिक्यू डिस्कसन गराउँछौँ भने 1.5 आवरमा सेकेन्ड पेपरको डिस्कसन गराउँछौँ, सेकेन्ड पेपरको डिस्कसन गराउँछौँ। अब सेड्युल कस्तो छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै community portion, mainly community portion, epidemiology, health management, organizational structure, communicable disease, public health प्रोग्रामहरू म पढाउँछु। कम्युनिटी पोर्सनहरू म पढाउँछु। कम्युनिटी पोर्सनको सबै कुरा राम्ररी एक्सप्लेन गरेर अनि सेकेन्ड पेपरको पनि म पढाउँछु भने फर्स्ट पेपर सेकेन्ड पेपर यो दुवै हो, एमसिक्यू र सेकेन्ड पेपर भने क्लिनिकल पोर्सनहरू सकेसम्म यो मुकेश सरले पढाउनुहुन्छ। जस्तै मेडिसिन भयो, surgery, mental health, skin disease, अनि त्यसपछि फ्यामिली प्लानिङ, यस्तै टपिकहरू मुकेश सरले पढाउनुहुन्छ, मुकेश राज महतो सरले पढाउनुहुन्छ भने अनि मोडल सेटको चाहिँ डिस्कसन 5वटै मोडल सेट र 1 2 3वटा टपिक रञ्जन सरले पढाउनुहुन्छ भने जिके र पब्लिक म्यानेजमेन्टको यो श्याम सरले कभर गर्नुहुन्छ। सो हामी 4जना मिलेर 45 दिनसम्म तपाईँले डिस्कसन गराउँछौँ र इक्जाम पनि लिन्छौँ। अब यो हामीले सेड्युल अनुसार नै गर्न खोज्छौँ सकेसम्म, तर अहिले चाहिँ हाम्रो बेसिकली म चाहिँ रिमोट एरियामा छु, एकदमै पहाडमा छु। सो यो बेला हामीलाई कहिलेकाहीँ इलेक्ट्रिसिटी जान सक्छ, नेट नहुन सक्छ भने क्लास पोस्टपोन हुन्छ, तर क्यान्सल चाहिँ हुँदैन। तर अरू सरहरूको केसमा, श्याम सरको केसमा, मुकेश सरको केसमा त्यस्तो हुँदैन, किनभने उहाँहरू अलिक सहर भएको ठाउँमा हुनुहुन्छ, किनभने उहाँहरूलाई समस्या हुँदैन। सो मेरो अलिकति समस्या छ, तर म प्रोपर क्लास गराउँछु, यसमा कुनै शङ्का नहोस्। र यो चाहिँ हुन्छ। र पिडिएफ नोट पाउँछ एन्सर सिटको, सेकेन्ड पेपरको पिडिएफ नोट पाउँछ भने फर्स्ट पेपरको कस्तो हुन्छ भने फर्स्ट पेपरको म आफ्नो क्लासको एक्सप्लेनेसन नै दिन्छु भने अरू सरहरूले के गर्नुहुन्छ भने तपाईँले जे क्लासमा पढाउनुहुन्छ जे जे पोइन्टहरू त्यही नै पिडिएफ बनाएर दिनुहुन्छ। सो यसरी छ हाम्रो रिभिजनको सेड्युल र अरू कुराहरू तपाईँले यहाँ बुझिसक्नु भएको छ। यसको फी चाहिँ तपाईँ पुरानो हुनुहुन्छ भने 2000 मात्रै पर्छ 5 गतेसम्म, नयाँ हुनुहुन्छ भने 2250 पर्छ 5 गतेसम्म। कन्ट्याक्ट गर्नको लागि यसमा कन्ट्याक्ट गर्नुहोला अनि जोइन हुन सक्नुहुन्छ। एकदमै यो इफेक्टिभ सिरिज हुनेछ, यसमा सबै कुरा राम्ररी एक्सप्लेन गर्नेछ र क्वेसन पहिलेको भन्दा अलिक फरक हुनेछ। पहिला जस्तै एपिडेमियोलोजीमा ऱ्यान्डमली क्वेसन हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो हुँदैन। जस्तै एपिडेमियोलोजीको डेफिनेसनबाट एउटा क्वेसन हुन्छ भने त्यसको बारेमा सबै हामी एक्सप्लेन गर्छौँ। त्यस्तै अब रेट रेसियो प्रोपोर्सनबाट एउटा क्वेसन हुन्छ भने त्यसको बारेमा सबै एक्सप्लेन गर्छौँ। एपिडेमियोलोजिकल ट्रायडको बारेमा एउटा क्वेसन हुन्छ। यस्तै गरेर टपिक टपिकमा क्वेसन 50बाट डिभाइड गरे हुन्छ, ऱ्यान्डमली क्वेसन हुँदैन। म आफै पनि क्वेसन बनाउँछु र अरू सरले पनि क्वेसन बनाउनुहुन्छ त्यसरी नै, किनभने हामीसँग पर्याप्त टाइम हुन्छ। किनभने जस्तै मेरो फर्स्ट डेमा क्लास छ भने त्यसपछि मेरो 2 दिन ग्याप छ, यसमा म मजाले प्रिपरेसन गर्छु। अरू सरहरूको पनि केसमा त्यस्तै छ। सो यसरी हामीले क्वेसन प्रोपर यसमा सेट गर्छौँ र यसको इक्जाम हुन्छ, गुगल फर्ममा इक्जाम हुन्छ। तपाईँले पहिला पनि इक्जाम दिनुभएको होला मेरो ग्रुपमा, गुगल फर्ममा इक्जाम हुन्छ र त्यसको प्रोपर डिस्कसन हुन्छ। हामी पब्लिक हेल्थ प्रोग्राममा अहिले नयाँ नयाँ अपडेट भएको कुराहरू पनि बुझाउँछौँ, सिकाउँछौँ र अर्गनाइजेसनल स्ट्रक्चरमा पनि के के चेन्जेस भएको छ त्यो पनि डिस्कस गर्छौँ। र यसमा तपाईँले लुम्बिनी र गण्डकीको डाटाहरू पनि पाउनुहुनेछ सकेसम्म। मधेसको त अर्गनाइजेसनल स्ट्रक्चर नै छैन, वेबसाइटमै छैन, कहाँबाट दिनु हामीले, त्यसैले लुम्बिनी र गण्डकीको पाउनुहुनेछ। र यति नै थियो अहिलेको लागि, अरू कुरा हामी भोलि डिस्कस गर्छौँ। र 5 गतेदेखि हाम्रो होइन 6 गतेदेखि हाम्रो प्रोपर क्लास हुन्छ। 6 गतेदेखि हाम्रो प्रोपर क्लास सुरु हुन्छ भने 3 गते हाम्रो ओरिएन्टेसन, भोलि हामी 8 बजे, भोलि 3 गते 8 बजे 8 पिएममा ओरिएन्टेसन क्लास हुन्छ, त्यसमा पनि जोइन हुनुहोला। त्यसमा हामी अझै डिटेलमा कुरा गर्छौँ। अहिलेलाई यति नै,